भारतमा सबैभन्दा धेरै स्वरचित हिन्दी गीतहरूको सङ्गालो सार्वजनिक गर्ने गोर्खे डाक्टर किङ गुनु घर्ती मिजोरमको आठौँ अनि दार्जीलिंगको मिरिकबाट डुप्छेन लामाको सङ्गीतमा दोस्रो हिन्दी गीति एल्बम पहाडों की रानी प्रकाशमा आउने भएको छ। यसरी नै प्रतिभाद्वयको नेपाली गीति एल्बम मायालुको तयारीबारे जानकारी प्रदान गरिने भएको छ। यी दुई विषयमा एउटा प्रेस भेलाको आयोजन आगामी 16 नोभेम्बर 2025 आइतबारको साँझ सिलगढीको सेवोक रोड अवस्थित एनएल एक्रोपोलिसमा सञ्चालित साप्ताहिक गोर्खे हाटमा आयोजन गरिएको छ। उक्त भेलापछि विभिन्न कलाकारहरूद्वारा उनीद्वारा निर्मित गीतहरूको प्रस्तुति पनि हुने डाक्टर किङ गुनु घर्तीले बताएका छन्। स्मरण रहोस्, नेपाली भाषा, साहित्य र कलाको सम्बन्धमा पूर्वोत्तरको सुन्दर अनि सानो राज्य मिजोरमको बारेमा इतिहास लेख्न पर्दा बहुप्रतिभाशाली व्यक्तित्व डाक्टर किङ गुनु घर्तीलाई उल्लेख गरिएन भने त्यो इतिहास अधुरो रहनेछ। यस्ता प्रतिभा डाक्टर किङले अहिलेसम्म 800 नेपाली अनि 600 हिन्दी गीतहरू बनाइसकेका छन्। भारतीय सङ्गीतको क्षेत्रमा उनले गरेको योगदानको लागि Association for Research on Non Profit Organisations आर्नवाले आफ्नो रजत जयन्ती समारोहमा गत 6 अप्रेल 2025 को दिन गीत सङ्गीत शिरोमणि उपाधिले अलङ्करण पनि गरिसकेको छ। उनको बारेमा अरू थप कुरा गर्नु हो भने कलामा आफ्नो जीवन समर्पित गर्ने डाक्टर किङ गुनु घर्ती मिजोरमका एकमात्र उपन्यासकार, नाटककार पनि हुन् भने उनले नेपाली र मिजो भाषाको चलचित्रमा अभिनेताको रूपमा अभिनय पनि गर्दै आइरहेका छन्। उनको यस्तो योगदानले मिजोरम र भारतीय गोर्खा समाजलाई ठूलो टेवा पुगेको छ।
तिम्रो खुसी जहाँ छ तिमीले पाउँदा मलाई मेरो मन ढुक्क भयो जस्तो लाग्छ।
हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो Ground report.
तिमी थाकेकी हौली, त्यो लामो ट्राभल होइन त? अनि गाडीले त दुःख दिएन होला नि?
गाडीको त कुरै नगर्नुहोस् बाबा, यति धेरै दुःख पायौँ हामीले।
पुरानो मोडलको गाडी हो, गाउँमा ठिकै चल्छ भनेर पठाएको थिएँ, कहिलेकाहीँ दुःख पनि दिन्छ त्यसले। एनिवे, मलाई एउटा मिटिङ एटेन्ड गर्नु छ, अहिले म जान्छु, तिमी आराम गर। फेरि तुरन्तै भोलिदेखि तिम्रो कलेज पनि सुरु हुँदैछ नि है।
तर बाबा आज
आज म तिमीलाई टाइम दिन सक्दिनँ छोरी, नेक्स्ट टाइम ओके?
कहिले पो टाइम छ र मेरो लागि हजुरसँग?
अब क्लाइमेक्स हामी गर्छौँ।
को हो त्यो? कसले हाम्रो माल हाइजेक गर्यो? तुरन्तै पत्ता लगाऊ। कुनै पनि हालतमा भोलिसम्म त्यो माल मेरो अगाडि चाहिन्छ।
Sir, don't worry, I will manage it.
चाँडो गर, मलाई बहाना होइन, एक्सन चाहिन्छ प्रदीप, एक्सन।
म प्रयास गरिरहेको छु सर। सहरमा हामी विरुद्ध कसैले गर्दन उठाउँदैछन्। त्यो गर्दन चाँडै नै हाम्रो सामु हुनेछ र हामी विरुद्ध चालिने चालहरूको म पर्दाफास गर्नेछु।
गुड, मलाई तिमीमाथि पुरा विश्वास छ। इन्सपेक्टर,
बस्नुहोस्।
यो तिमीले ठिक गरेनौ इन्सपेक्टर।
मैले के गरेर मैले
के गरिरहेको छ यो प्रहरी प्रशासन? हामी सभ्य मानिसहरूले यो सहरमा आफ्नो काम गर्न नपाउने? के सम्झेर मेरो गाडीमा रेड गर्यौ तिमीले?
महोदय, त्यो गाडी तपाईँको थियो।
अवैध थियो, त्यसमा गैर कानुनी सामान थिए। इन्फर्मेसन पाएँ, रेड गरेँ।
तिमी मलाई चिन्दैनौ? गिरिराज हुँ म, गिरिराज।
ए गिरिराज, इन्सपेक्टर सूर्य, सूर्य हो मेरो नाम। बन्द गरिदिन्छु तेरो सारा गैर कानुनी काम। अपराधी मेरै बाउ हुँदा त म छोड्दिनँ। तिमी को हौ र?
तिमीहरूको डरले यो सहर छोडेर भाग्न सक्दिनँ म। पुरानो खेलाडी हुँ, बाजी कहिले हार्न जानेकै छैन, बुझ्यौ? कति उफ्रेन्छौ फट्याङ्ग्रा झैँ उफ्र, म पनि हेर्छु।